नयाँ नयाँ आउनुभएको होइन, सबैजना हामी प्रोफेसनलहरू नै हुनुहुन्छ तपाईँहरू होइन। त्यो हुनाले पनि यो नसोच्नु होला कि मैले यहाँनिर कुनै ट्रेनिङ दिइरहेछ अथवा क्लास दिइरहेछ। एक किसिमको यसलाई वर्कसपको रूपमा हामीले लिन सक्छौँ, जहाँनिर चाहिँ हामीले ठिक छ, म्याक्सिमम् चिजहरू तपाईँहरूलाई नै थाहा छ, तपाईँहरू प्रोफेसनल्ली भनौँ न यसैबाट आर्जित गरेरै पनि बसिसक्नु भएको हुनाले मैले सिकाइराख्नु पर्ने जस्तो त मलाई लाग्दैन। तर पनि केही कतै कुनै चिज सायद केही हेल्प होला कि भनेर सरले पनि कुरा गर्नुभएको थियो र त्यही हिसाबमा ल ठिकै छ नि त, ओके हुन पनि हो, सेयरिङ is caring होइन। तपाईँहरूसँग हामीले धेरै समय अथवा धेरै ठाउँमा हामीले समय पनि बिताएका छौँ, तर पनि अब यसपालि चाहिँ एउटा आदान प्रदानमै बिताउन भन्ने हिसाबले पनि आजको सेड्युल जुन राख्नुभएको थियो त्यही हिसाबले पनि अलिकति केही सेयरिङ गरौँ भन्ने हिसाबले हामीले आजको कार्यक्रममा जाउँ। Not as a class, as a workshop जस्तो। ओके, अब के भन्दाखेरि आजको मेन टपिक चाहिँ फ्ल्यास फोटोग्राफी भएको हुनाले सबैजनासँग फ्ल्यास छ भन्ने मैले आशा लिएको छु। सबैजनासँग छ है हामीसँग फ्ल्यास छ? ओके, अहिलेलाई चाहिँ फ्ल्यास चाहिँ क्यामेराबाट अफ क्यामेरा गर्नुभयो हुन्छ भन्छु म। एकछिन एकछिन बाहिरै राख्नु भए हुन्छ, क्यामेरा बाहिर निकाल्नु भए हुन्छ। सिम्पली +1 2, त्यसै गरी -1 2 पनि हुन्छ। भन्नाको मतलब फ्ल्यास चाहिँ हामीले अँध्यारो बनाउनको लागि पनि प्रयोग गर्छौँ। अहिले त्यसलाई हामीले फेरि ब्रिफ गरौँला। हामीसँग अहिलेसम्म कतिवटा आयो उदाहरण?
तिनवटा।
तिनवटा। एउटा ब्राइटनेस।
ब्राइटनेस।
ब्राइटनेसको मतलब के रहेछ? Not only always bright, also to make it dark. Dark बनाउनलाई पनि हामीले फ्ल्यासको प्रयोग गर्छौँ। अर्को हाम्रो के थियो सरले भन्नुभएको थियो हाम्रो सार्पनेस गर्नलाई होइन।
सार्पनेस।
के हुन्छ भने नर्मल्ली फ्ल्यासले चाहिँ काम फ्र्याक्सन अफ सेकेन्डमा काम गर्छ। फ्ल्यासको टेक्निकल्ली पनि हामीले बुझ्नु जरुरी छ फ्ल्यास के हो। अहिले हाई सिङ्क भन्ने कुरा आएको छ होइन, प्रायः गोडक्सहरूले अथवा हाई प्रोफेसनल फ्ल्यासहरूमा चाहिँ हाई सिङ्क छ, तर त्यो हाई सिङ्क भए पनि त्यो पनि काम गर्ने चाहिँ फेरि फ्र्याक्सन अफ सेकेन्डमै हो। प्रविधि फरक छ उसको। उसले चाहिँ फ्र्याक्सन अफ सेकेन्डमा उसले टाटा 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 पारेर सटरलाई चाहिँ उसले फ्र्याक्सन अफ सेकेन्डमा बाँडेर उसले फ्ल्यास पड्काउँछ। त्यो हुनाले पनि फ्ल्यास चाहिँ एकदम फ्र्याक्सन अफ सेकेन्डमा काम गर्ने हो। त्यो हुनाले पनि यो टेक्निकल्ली चाहिँ अहिले हामीले यो बुझौँ कि यो फ्र्याक्सन अफ सेकेन्डमा काम गर्ने हुनाले यसले चाहिँ फ्ल्यास जुन एउटा नर्मल छ एउटा कुनै पनि फोटो हामीले हात खिच्दाखेरि अथवा केही गर्दाखेरि हल्लिन सक्छ भनेपछि यो फ्ल्यास फ्र्याक्सन अफ सेकेन्डमा काम गर्ने भएको हुनाले यसले चाहिँ फ्रिज गर्ने काम पनि गर्छ, यानि कि सार्प बनाइदिन्छ। हल्लिएको फोटो पनि सार्प बनाउँछ। कसरी अहिले हामी फेरि डिस्कस गरौँला। हाउ. तेस्रो हामीले के गरेका थियौँ अर्को?
लो लाइट।
ओके, लो लाइटमा सेकी फोटोहरूलाई फ्रिज गरिदिन्छ अथवा भनौँ हाई स्पिडमा खिचेको फोटोहरूलाई पनि यसले फ्ल्यास फोटोग्राफीले चाहिँ फ्रिज गर्ने काम पनि गरिदिन्छ। यानि कि स्पोर्ट्सहरूमा पनि यदि हामीले सकेसम्म यदि फ्ल्यास युज गर्न पाइँदैन हुन चाहिँ, तर फ्ल्यास युज गर्न पाइयो भने यसले चाहिँ फ्रिजिङको पनि काम गर्छ। रुल्सहरू पनि बुझिराख्नुहोस् है त। फ्ल्यासहरू त तपाईँहरू सायद मभन्दा बढी त्यो हुन्छ, तर स्पोर्ट्स फोटोग्राफीमा अथवा भनौँ न मिटिङ भएको त्योहरूमा फ्ल्यास फोटोग्राफी युज गर्न पाइँदैन। कहिलेकाहीँ हामीले यो पनि जान्न जरुरी छ कि what to do and what to not do, किनभने कसैले तपाईँलाई तरेर हेर्नुभन्दा पहिले नै त्यो रुल्सहरू आफूलाई थाहा हुनु राम्रो हो। कति यस्तो ठाउँहरू हुन्छ जहाँनिर चाहिँ फ्ल्यास फोटोग्राफी गर्न पाइँदैन, जस्तै म्युजियमहरूतिर जहाँनिर चाहिँ सेन्सिटिभ आर्ट वर्कहरू छ त्यो ठाउँमा हामीले फ्ल्यास फोटोग्राफी गर्न पाइँदैन। भनेपछि यी चिजहरू पनि धेरै कुराहरू याद गर्नुपर्ने छ। आज समय धेरै छोटो भएको हुनाले मैले सायद जुन कन्टेन्टहरू सोचेर आएको थिएँ ती कन्टेन्टहरू अलिकति यहाँ भ्याउन नसकिएला, त्यो हुनाले हामी अलिकति रसमा जाउँ होइन।
सर्टकटमा।
जस्ट इन्ट्रोडक्टरी हामीले जान खोजेको कि ओके फ्ल्यास कति कति इम्पोर्टेन्ट छ भन्ने कुरा होइन। ओके, ती त भए। अब एउटा कुरा चाहिँ अलिकति अझै एउटा कुरा मलाई सुन्न मन थियो, अरू कुनै फ्ल्यासको फोटोग्राफीको अर्थ अथवा काम कहीँबाट अझै एक दुईवटा।
होइन, डिस्कसन गरौँ क्या, त्यो गरौँ के फरक पर्छ? तपाईँ कुनै भनौँ न एउटा राम्रो लेडिज स्पिकर हुनुहुन्छ, उहाँको फोटो खिच्दै हुनुहुन्छ र त्यो फोटोलाई अलिकति तपाईँले फ्ल्याटरिङ बनाइदिनु भयो, एटलिस्ट त्यो यदि पोस्टको मान्छे छ भने उसले पनि फोटो हेरेर वाउ क्या दामी फोटो खिचिएको छ मेरो, ऊ पनि अलिकति प्लिज होस् न, होइन त? फ्ल्याट दिएर होइन, फ्ल्याट फोटो बनाइदिएर होइन, उसको भएको पसिनाहरू सबै टल्काइदिएर होइन, ओ यो चाहिँ नेचुरल फोटो। अरे बाबा तपाईँले आर्टिस्टिक तरिकाले उसलाई देखाउनु पनि त नेचुरल हो नि, होइन त? हामीले उसलाई टल्काउनै पर्छ, उसको फ्ल्यास the flat बनाउनै पर्छ भन्ने त होइन नि। भनेपछि अर्को फ्ल्यास फोटोग्राफीले हामीले चाहिँ एउटा आर्ट फर्ममा पनि युज गर्न सक्छौँ। त्यो आर्ट फर्म कसरी युज गर्न सक्छौँ? ओके, will discuss later है। ल ओके, सिम्पली ल मिस गरिरहेछ। यदि त्यस्तो केस आएको खण्डमा सबभन्दा प्रथम के गर्ने? सर्लक्क फ्ल्यास निकाल्ने, जसरी अहिले हामी सबै निकालेका छौँ नि, फ्ल्यास निकाल्ने है। अनि निकालिसकेपछि कतिजनालाई थाहा छ हामीले चाहिँ यो रिसेट गर्न सक्छौँ यो फ्ल्यासहरू हुँदैन। यो प्रब्लम सल्भ गर्नलाई के गर्ने त? रिसेट गर्ने। रिसेट गर्न आउँछ? यदि आउँदैन अथवा भने पनि अथवा यो छ भने सर्लक्क जानुहोस् त, यो दुईटा बटन हेर्नुहोस् त, रिसेटको यो दुईटा बटनको एरो देखाएको छ। फ्ल्यासलाई यसरी लिनुहोस्, फ्ल्यासलाई यसरी लिनुहोस् होइन, सबै दुईटा बटनको हेर्नुहोस् त, दुईटा बटन हजुर, त्यहाँ त त्यहाँ रिसेट बटन दिएको छ दुईटा, यहाँ त रिसेटमा अनि एरो दिएको छ, यो रिसेट अनि एरो। ए यो त तपाईँको त्यो क्यानन हो, क्याननमा त भएन, सर्कोमा। ओके होइन, कहीँ पनि आफ्नो छ भने आउँछ
राख्ने मात्रै रिसेट नगर्ने हो।
है। यति गर्नुभयो भने यो चाहिँ अब हुनाले उसलाई चाहिँ हामीले यदि रिसेट गरिदियौँ भने चाहिँ तपाईँको एकछिन इन्स्ट्यान्टली चाहिँ उसले एउटा रिकभरी गर्ने काम गर्छ। ओके,
अहिले त्यो एआई फ्ल्यासहरू पनि आएको छ, त्यो चाहिँ के अटोमेटिक आफैले काम गर्ने हो?
अटोमेटिकली होइन, त्यसमा एउटा सेन्सर राखिएको छ जसले सेन्स गर्छ कि फ्ल्यास कता फर्केको छ भनेर। जस्तै तपाईँको यता भएको छ भने यता फर्किन्छ होइन, ठाडो छ भने ठाडो हुन्छ, यो छ भने यता हुन्छ, यता फर्क्यो भने यता हुन्छ। जस्ट त्यति मात्रै हालेको त्यसमा एआई भनेको खास एआई भन्नाले पनि त्यो ग्रेभिटेसनलसँग उसले मिलाएको छ। ओके, काम गर्छ। अहिले इटिटिएल आएको छ, इलेक्ट्रोनिक्स छ होइन, त्यो त्यही डिजिटल फर्म हो, त्यति नै बुझौँ अहिलेलाई होइन। यसले गर्दाखेरि के हुन्छ भने जुन एज it is तपाईँले लेन्सबाट जे देखिराख्नु भएको छ त्यही अनुसार यसले काम गर्छ। तर हाम्रो आँखाले पो डिसाइड गर्छ त होइन कि मैले के हेर्दैछु भन्ने कुरा, तर हाम्रो क्यामेराले त डिसाइड गर्दैन के हेर्दैछु भन्ने कुरा। त्यहाँनिर सब्जेक्ट चाहिँ अगाडि छ, पछाडिको ब्याकग्राउन्ड धेरै उज्यालो होला। अब उसले के बुझ्छ त, ओहो यहाँ त उज्यालो छ होइन, यहाँ त उज्यालो छ भनेपछि त उसले के गर्ने भयो त, इटिटिएलले के गरिदिन्छ त, उसले फ्ल्यास कम फायरिङ गरिदिन्छ। भनेपछि त्यो बेलामा हामीले आफ्नो नै आइडिया लगाउने हो, इटिटिएलमै राखे पनि हामीले आफ्नो आइडिया लगाउने हो कि यसलाई तल गर्ने अथवा माथि गर्ने। त्यसलाई चाहिँ हामी के भन्छौँ त, के भन्छौँ हामीले त्यो इटिटिएललाई तल र माथि गर्नलाई, कम बेसी गर्नलाई?
फ्ल्यास बाउन्स गर्नु पऱ्यो नि।
फ्ल्यासको एक्सपोजर कम्पेन्सेसन हो त्यो। राम्रो देखिने जुन टल्किने जुन छ त्यो चाहिँ हामीले कम गर्न सक्छौँ है, त्यसको लागि पनि एक्सपोजर कम्पेन्सेसन युज गर्न सकिन्छ है त। यो भयो इटिटिएल मोडको है, इटिटिएल मोडमै। ओके ओके, अब हामी जेनरली म्यानुअल मोडमा जाउँ होइन। म्यानुअल मोड सबै हामी सबैले चलाएको, हामी सबैलाई थाहा छ है म्यानुअल मोडमा। तर म्यानुअल मोडमा चलाउँदाखेरि पनि हामीले एक्सपोजर कम्पेन्सेसन गर्छौँ नि होइन, त्यसमा पनि हामीले गर्छौँ। गर्ने भन्ने कुरा चाहिँ उसले चाहिँ यो फ्ल्यासले चाहिँ गएर क्यामेरालाई बताइदिन्छ क्या। त्यो हुनाले पनि तपाईँलाई फोकस गर्नलाई पनि क्याननले लो लाइटमा काम गर्दैन, एकदम गाह्रो हुन्छ क्याननलाई। तर त्यो क्यानन युजरहरू हुनुहुन्छ र तपाईँले यो जुन अघि सरले देखाउनु भएको थियो नि, योमा सिधा गर्नु, माथि गर्नु अथवा पछाडि गर्नु अथवा साइड गर्नु, केही अथवा भनौँ ल, कुन बेला हामीले सिधा गर्ने, कुन बेला हामीले बाउन्स गर्ने, कुन बेला हामीले साइड गर्ने। फ्ल्यास त हामीले लियौँ, महँगो महँगो फ्ल्यासहरू त लिएको छौँ, तर यसको अर्जना परिवारै हिँड्दैछ भने पनि सबैलाई त्यो लाइट कोभर गर्छ, तर त्यसले ऊ परको मान्छेलाई पनि देखाउँदैन। मैले उदाहरण दिएको हो, तर एकदम ध्यान दिएर सुन्नुहोस् है त्यो कुरा। दुबईको लाइटले के गर्छ त, पातलो छ तर टाढासम्म पुर्याउँछ। भनेपछि यो कुन खालको लाइट रहेछ? यो टेले, होइन? यो चाहिँ वाइट छ, होइन? लाइट त धेरै फाल्यो, तर यसले के गर्छ त, टाढासम्म फालेन, टाढासम्म फालेन। भनेपछि अब हामी सिम्पली उदाहरणमा जाउँ। हामीले टेले लेन्स त युज गऱ्यौँ, भनेपछि हामीले फ्ल्यास पनि केमा राख्नुपर्ने रहेछ? टेलेमा राख्नुपर्छ। चाहे त्यो बाउन्स गर्नुहोस्, अहिले बाउन्सको बारेमा पछि गरौँ न, तर चाहे बाउन्स गर्नुहोस् चाहे डाइरेक्ट हान्नुहोस्, त्यो गर्नुहोस्, त्यसले के गर्छ त भन्दाखेरि फ्ल्यासले पनि के बुझ्छ त, मलाई नजिकको मान्छेलाई होइन टाढासम्म फ्ल्यास पुर्याउनु पर्नेछ। जस्तै म यहाँबाट हाम्रो प्रदीप सरलाई खिच्दैछु भने मैले यदि यहाँनिरबाट वाइट दिएँ भने के हुन्छ त, मेरो लाइट छरिन त सबैतिर छरियो, तर प्रदीप सरलाई लाइट पुग्दैन त्यो।
ठाउँमा परेन।
भन्नाले यदि भनौँ न ग्रुपमा तपाईँले एउटा मान्छेलाई फोकस गर्नु छ है, ग्रुपमा धेरै मन्त्रीहरू छन् भनौँ न, एउटा मानौँ सपोज उदाहरण, सबै एयर के अरे मिस नेपालको हुनुहुन्छ, तर मेन मान्छे चाहिँ ड्यासमा बोल्दै हुनुहुन्छ होइन, ड्यासमा बोल्दै हुनुहुन्छ भनेपछि अब हामीले कुन प्रयोग गर्ने रहेछ, वाइट कि टेले?
टेले।
टेले। टेलेले के गर्छ त, तपाईँले ड्यासहरूलाई चाहिँ एम्बियन्स मिलाउने अनि टेलेलाई चाहिँ हामीले चाहिँ के गर्ने, ड्यासको मान्छेलाई दिने। त्यो भइसकेपछि के हुन्छ त, अब ड्यासको मान्छे त तपाईँको हाइलाइटेड हुन्छ, ऊ अलिकति उज्यालो हुन्छ, अरूहरूभन्दा ऊ उज्यालो हुन्छ र के हुन्छ भने कन्सन्ट्रेसन जहिले पनि उज्यालोमा जान्छ क्या, जहिले पनि उज्यालोमा कन्सन्ट्रेसन जान्छ। यानि कि तपाईँको अरूभन्दा अलिकति यो लाइट उसमा बढी पर्ने भएको बित्तिकै ऊ कन्सन्ट्रेटेड हुन्छ र तपाईँको फोटोमा अरू केही देखाउनै पर्दैन क्या, जोसुकै अन्धाले पनि बुझ्छ कि ए देखाउनु खोजेको मान्छे चाहिँ यो ड्यासको मान्छे रहेछ है। तर तपाईँले ड्यासतिरै झन् अँध्यारो पारिदिनु भयो अथवा बराबर पारिदिनु भयो भने कन्सन्ट्रेसन अब झुक्यो क्या, अब दर्शक झुकिए कि कसलाई हेर्ने, एकनासको छ, तर एकनास होइन नि त, ड्यासमा गएको मान्छे पक्कै पनि भिआइपी हो नि त होइन, उसलाई प्रायोरिटी दिएको हो नि त हामीले। त्यो हुनाले प्रायोरिटाइज गर्नको लागि हामीलाई यो लेखिराख्नुभन्दा पनि यो तपाईँले जब फ्ल्यास उसलाई बढी दिएको बित्तिकै यत्तिकै नजर केमा जान्छ त, ड्यासको मान्छेलाई जान्छ। यानि कि जसलाई तपाईँले प्रायोरिटी दिनु खोज्दै हुन्छ उसलाई हामीले फ्ल्यास दिएको बित्तिकै के गर्छ त, ऊ प्रायोरिटाइज हुन्छ र ऊ चाहिँ मेन सब्जेक्ट भनेर बुझिन्छ।
Thank you sir. Next.
त्यो चाहिँ ओठ मुनि जानु हुँदैन, ओठ मुनि जानु हुँदैन होइन, छेउतिर पनि जानु भएन। छेउतिर गएको बित्तिकै त्यो लुप लाइट हुन्छ होइन, त्यो हुनाले पनि छेउतिर जानु भएन। अहिले लुप लाइटको बारेमा भनेको जेनरली है त, त्यो बटरफ्लाई लाइटिङमा सिम्पली। अब 45 डिग्रीमा चाहिँ हामीले किन पनि राख्छौँ भने 45 डिग्री सबभन्दा हाइएस्ट पावर भएको लाइट हो, याद राख्नुहोस् है त, 45 डिग्री सबभन्दा हाइएस्ट पावर भएको लाइट हो। त्यो हुनाले पनि 45 डिग्रीको एङ्गलमा राख्दाखेरि चाहिँ फेरि याद गर्नुपर्ने के छ भने 45 डिग्रीमा अघि मैले भने 45 डिग्री चाहिँ गर्दाखेरि चाहिँ जस्तै हाम्रो सब्जेक्ट चाहिँ एकदम क्यालकुलेटेड हुनु जरुरी छ क्या, हामी कतिको डिस्टेन्समा छौँ भनेर। ओके, यहाँ सब्जेक्ट छ, यहाँ हामी क्यामेरा छ होइन, भनेपछि यदि 45 डिग्री पनि राख्यौँ भने हामीले यो डिस्टेन्स पनि त मेन्टेन गर्नु छ नि त, होइन भने यदि यो मान्छे यहाँ छ भने त हाम्रो 45 डिग्रीले त उसको पछाडिको मान्छेलाई पो हाइलाइट गर्ने भयो त होइन। त्यो हुनाले पनि हामीलाई यो 45 डिग्री भन्दैमा हाइएस्ट पावर 45 डिग्रीमा छ भन्दैमा जहिले पनि हामीले 45 डिग्री गरेर राख्ने होइन। रेम्ब्रेन्ट लाइटको लागि पनि यो तरिकाको फ्ल्यास राख्नु एकदम राम्रो हुन्छ। 45 त 45 degree, but not direct 45 degree है, वालतिरको 45 डिग्री है, वालतिरको 45 डिग्री। जस्तै सपोज है, ओके म यहाँ माने जस्तै सपोज एउटा फोटो यहाँ मैले यसरी खिचेँ त नै, यसरी मैले यसरी खिच्दाखेरि जुन यो तलको छाया आयो, यदि यसैलाई यदि मैले यस्ता गरेर यदि यसरी खिचेँ भने होइन, यहाँ फेरि पहेँलो छ एकदम, यो लाइटको त्यो गर्दाखेरि चाहिँ एकदम होसियारी हुने है त, सट्ट आँखा चाहिँ फैलाइहाल्ने क्या। यस्तो बेलामा छ भने हामीले वालको लाइट सकभर काट्ने, सकभर काट्ने। हेर्नुहोस् यतातिर सेतो छ, यतातिर पहेँलो छ, भनेपछि हामीले थाहा छ यसरी फोटो खिच्यौँ भने के हुन्छ, त्यो फोटो पहेँलो आउने सम्भावना छ, यानि कि जन्डिस लागेको जस्तो मान्छे देखिन सक्छ। भनेपछि हामीले यो ठाउँमा सर्ट फास्ट आइडिया के लाउने त, मैले यो सिधा खिच्नुको सट्टामा के गर्ने त, अब हल्का यता गर्ने। यता गर्दाखेरि के भयो त, हेर्नुहोस् त, यो पनि सेतो छ, माथि पनि सेतो छ। भनेपछि यसले के गरिदियो त, जुन चौथो उतातिर वेस्टेज भइरहेको थियो त्यो वेस्टेज लाइटलाई पनि अगाडि नै फालिदिने भयो, यानि कि लाइट पनि बढाइदियो होइन। र अर्को एउटा यसले के काम गर्छ अरे,
जिउँदो बनाउने।
क्याच लाइट दिन्छ। क्याच लाइट भन्छ है, हामीले आँखामा एउटा सानो जुन त्यो टल्केको भाग देख्छु नि, हो त्यो टल्केको भाग चाहिँ क्याच लाइट भन्छ। त्यो क्याच लाइट दिने काम पनि यसले गर्छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँको फोटो लाइट देख्छ।
अब एकचोटि त्यो झारेर अनि एकचोटि ठडाएर खिचेर हेरौँ न।
ओके ल है,
प्र्याक्टिकल लिने त्यसो भए।
उनमा
यो प्लस माइनस क्या जुन छ नि, यो प्लस माइनस बटन हेर्नुहोस् त, त्यहाँ दाब्नु त।
90।
भयो सर। मेरोमा नि प्लस माइनस 19.1।
ओके ल, खै ठिकै छ अहिले। नेक्स्ट।
यस्तो छ यो छ।
हजुर हजुर, त्यसमा
यस्तो, यसमा त यस्तो प्लस माइनस यस्तो रहेछ।
ओके,
हो, सही हो।
त्यसमा सायद
त्यसमा
छैन।
सब यो होइन प्लस यो होइन त सर, प्लस माइनस
छैन। ओके ल, यो प्लस माइनस त्यो त हो, यहाँको यो प्लस माइनस
तलको लाइन
एउटा छुट्टै बटन, छुट्टै बटन हुन्छ सर।
प्लस माइनस
त्यो एक्सपोजर कम्पेन्सेसन छ क्या त्यहाँनिर, प्लस माइनस एक्सपोजर मिलाउने होइन। यो प्लस माइनसमा जानुहोस्, यहाँ त यो भयो नि, यो अब यो 16 हाइलाइट भयो है,
हजुर।
16 हाइलाइट भयो है। अब यसलाई बढाउन घटाउनु पऱ्यो भने
यो देखिए पनि
होइन एकचोटि सर हेर्नु त,
के गर्नुहुन्छ
यही घुमाइदिने।
यो त घुमाइदिनु।
यसमा छैन होइन?
हो?
सर, घुमाइदिने।
यही घुमाउने हो।
यही घुमाइदिने।
116 यस्तो यस्तो।
त्यही त 16 छ भने अब प्लस माइनस बढाउनु घटाउनु पऱ्यो भने के गर्ने?
यसरी घुमाइदिने।
यसैलाई घुमाइदिने होइन त। यसै हाम्रो रुल्स के छ त भन्दाखेरि एक्सपोजरको रुल है त। हामीले एक्सपोजर यतातिर बढाउँदाखेरि होइन कति हुन्छ, 5.6 पछि के आउँछ?
5.6 कुन चाहिँ 3.5,
माथि जाँदै गर्दाखेरि होइन, यता यता होइन, 7.1 8, 8 पछि 11, 11 पछि 16 होइन, 13 आउँछ
3.5, 6.3, 7.1, 16।
आउँदैन।
आउँदैन जस्तो लाग्छ है।
आउँदैन।
यसको रुल्स छ क्या, यसको नियमहरू छ है, यसको नियमहरू छ कि हामीलाई 8 पछि के जान्छ त, 11 जान्छ, 11 पछि 16 जान्छ। भनेपछि हामीले एक्सपोजर घटाएको बित्तिकै अथवा एक्सपोजर बढाएको बित्तिकै हाम्रो अब फ्ल्यास के गर्नुपर्ने भयो?
यसमा त्यो बटन छ होइन, खै देखाउनु बटन छैन, नयाँमा यो पुरानो।
बाउन्स।
फ्ल्यास के गर्नुपर्ने भयो?
डाउन।
घटाउनु पर्ने भयो होइन त। एक्सपोजर बढाएपछि हामीले फ्ल्यास के गर्नुपर्ने भयो? घटाउनु पर्ने भयो। तर तपाईँको क्यामेरामा चाहिँ 7.5 देखि 7.1 देखि 8 छ, 8 पछि 11 छ, 11 पछि 16 छ। तर तपाईँले फ्ल्यासमा चाहिँ अब घुमाएर बस्न थाल्नुभयो भने के हुन्छ त? मेजरमेन्ट बिग्रिन्छ। तपाईँलाई थाहा छ त्यो 7.1 देखि 8 जानुलाई के भन्छ त्यो शब्दलाई?
के
7.8।
7.8 देखि 8 जानुलाई एपर्चर बढाउनुलाई के भन्छ?
स्टप हो?
स्टप हो। टेक्निकल शब्द के हो त्यो? स्टप भनिन्छ। यानि कि 1 स्टप हामीले यतातिर बढाउँदाखेरि फ्ल्यासमा पनि हामीलाई 1 स्टप घटाउनु पर्ने हो नि त। यानि कि 16मा फ्ल्यास थियो भने अब हामीले कतिमा लानुपर्ने भयो? 16को डबल 32मा जानु पर्यो।
32।
तर तपाईँ यहाँ 32मा घुमाइराख्न थाल्नुभयो भने त कहिले घुमाइराख्ने कहिले के गर्ने? त्यो हुनाले सर्टकट फर्म पनि छ त्यसमा। अब फेरि एकचोटि हाइलाइट गर्नुहोस्, 16मा छ, 16मा हाइलाइट गर्नुहोस्, भयो। डाइरेक्ट तल दाब्नुहोस् त, 32 भयो, माथि दाब्नु 16 हुन्छ, 32 दाब्नुहोस्, 64 दाब्नुहोस्, हो, घुमाइराख्नु परेन।
ए, घुमाइरहनु परेन।
यसमा चाहिँ फरक रहेछ सर, त्यस्तो छैन, यो पुरानो भयो।
यसमा अलिक फरक
एकमा गएर
हो, एकबाट डाइरेक्ट अब बढाउनु पाउनुभयो होइन, 2 4।
8, 16, 32 सिङ्गल लागि
ओके, अब यसमा अब हल्का है त, हल्का है त। ओके, यो भयो हाम्रो फ्ल्यासलाई कति फास्ट युज गर्ने भनेर है त। जस्तै राउन्ड घुमायो भने त्यसले चाहिँ हामीलाई स्टप बढाउँछ भने, स्टेपहरू बढाउँछ भने, डाइरेक्ट गऱ्यो भने तलमाथि गऱ्यो भने चाहिँ कि डाइरेक्ट स्टपमा काम गर्छ। यानि कि फ्ल्यास एक्सपोजर जसरी तपाईँको काम गर्छ फ्ल्यासले पनि त्यसरी नै काम गर्छ है त। त्यो म्यानुअल्ली आफूले छिट्टो स्विचिङ गर्नलाई है। धेरैजनालाई यो देखाएको चाहिँ खालि घुमाउने देख्छ नि, तर घुमाउने होइन, यहाँनिर बटन पनि छ, त्यो घुमाउने मात्रै होइन, त्यो एउटा बटन पनि हजुर त्यही त।
त्यो थाहा नभएर पनि हो कि सर, त्यो थाहा नभएर पनि हो नि त्यो।
त्यो बटन पनि हो क्या। मैले त्यही भएर मैले तपाईँलाई अघि मैले विश्वास, मैले आफ्नो आइडेन्टिटी देखाउनुको कारणै त्यही हो कि I am not only photographer, I am a technician पनि। त्यो हुनाले यसको बटनहरूको बारेमा तपाईँलाई बताउँदैछु, हिडन फिचरहरू चलाएँ भने अब यहाँ हेर्नुहोस् त, मैले ओके म्यानुअलमै छ है, म्यानुअलमा छ, उतातिर बालेको छैन। तर मैले यहाँ त अब मैले यतातिर गर्दाखेरि पनि त्यो फ्ल्यास चाहिँ बल्छ क्या है। तर त्यो साथीलाई चाहिँ स्लेभ बनाएको थिएँ, त्यो साथीलाई चाहिँ अब क्यामेराको चाहिँ यो भाग र यो भाग यहाँ अघि मैले भनेको थिएँ नि यहाँनिर सेन्सरहरू छ, त्यो हुनाले पनि यसले चाहिँ फेरि यसलाई लुकाएर राख्यो भने चाहिँ फेरि साथी लुकेर बस्छ भने काम गर्दैन। भनेपछि यसको फ्ल्यासको चाहिँ ट्रिगरिङ चाहिँ यसमा हुनुपर्छ। यो चाहिँ बिना ट्रिगरको पनि है त। यदि दुईटा फ्ल्यासलाई यदि कम्बाइन गर्नु छ भने हामीले के गर्ने त, स्लेभ कसलाई बनाउने, जुन फ्ल्यासलाई फायरिङ गर्नु छ त्यो फ्ल्यासलाई चाहिँ हामीले स्लेभ बनाउने। स्लेभ कसरी बनाउने, तपाईँको त्योमा हेर्नुहोस् त S1 S2 भन्ने फङ्सन छ त्यहाँ है, S1 S2 भन्ने फङ्सन छ।
छ, न्यु छ।
अब त्यो S1 S2 के हो हल्का भनी मात्रै दिन्छु है त, त्यो डिटेलमा अहिले नजाउँ, किन युज गर्छ म अहिलेलाई भनिनँ। S1 S2 चाहिँ किन नाम राखेको भने नि, एउटा स्लेभ 1 हो, एउटा स्लेभ 2 हो। यो स्लेभ 1 स्लेभ 2 कतिखेर काम गर्छ भन्दाखेरि चाहिँ तपाईँ यो चाहिँ अलिकति एडभान्समै गर्नु पर्दाखेरि यदि तपाईँको सब्जेक्टलाई सुरुमा फ्रिज गर्नु छ भने S1 use गर्ने है, फर्स्ट सटर सिङ्क्रोनाइजिङ हुन्छ होइन। यदि S2 मा जानुहुन्छ भने स्लेभ 2 ले गर्छ, त्यसले चाहिँ लास्टमा फ्ल्यास फायरिङ गरिदिन्छ।
कतिवटासम्म स्लेभ गर्नु मिल्छ?
स्लेभ 1 2 मात्रै छ, स्लेभ जतिवटा छ सबैलाई स्लेभ बनाउनु मिल्छ, जतिवटै।
होइन, भनेको फ्ल्यास कतिवटा, जस्तै फर इक्जाम्पल म जस्तै ठुलो अहिले अब जस्तै अन्तर्राष्ट्रिय संसद भनौँ न, संसदमा त्यो सांसदहरू सबै खिच्नु पऱ्यो भने नर्मल्ली एउटा सिङ्गल फ्ल्यासमा राखिदिन्छ।
ओके, तपाईँ अघि त्यहाँ कुरा गर्दै हुनुहुन्थ्यो, त्यही भएर तपाईँले मेरो कुरा सुन्नु भएन।
तर कहाँ हुन्थ्यो?
मेरो कुरा सुन्दाखेरि यहाँ मैले दुईवटा फ्ल्यास बोकेर बताएको थिएँ। के बताएको थिएँ यसको लिमिटेसन, स्लेबको लिमिटेसन, एकले अर्कालाई हेरिरहेको हुनु। अब मलाई भन्न सक्नुहुन्छ कसैले केही एउटा मात्रै उदाहरण कि कति बेला यसरी राख्ने र कसरी कुन बेला यसरी राख्ने? एनिवान?
थाहा भएन।
डेली गर्दा माथिबाट राख्ने।
ओके, ल अब म यसमा पनि लम्ब्याउन कोसिस गरेन, कतिखेर राख्ने म आफै भनिदिन्छु है त। यदि तपाईँको ओभरअल कोठामा सबैतिर छर्नु छ है, तपाईँको बाउन्स गर्ने ठाउँ छ है, बाउन्स जस्तै यो कोठामा बाउन्स गर्ने ठाउँ छ, ओभरअल चारैतिरबाट उज्यालो दियो भने एक किसिमको राम्रो एम्बियन्ट पनि आउँछ होइन भने त्यस्तो बेलामा हामीले के गर्ने त, यो प्रयोग गर्ने।
सबैतिर छर्नु छ।
यसले के गर्यो, माथि सिलिङबाट पनि बाउन्स गर्यो होइन, चारैतिरबाट बाउन्स गर्यो भनेपछि हामीलाई एम्बियन्स लाइट राम्रो दियो है, राम्रो लाइट दियो। तर सबै ठाउँमा तपाईँले यस्तै पाउनुहुन्छ, सबै ठाउँमा यति नजिकै सिलिङ पाउनुहुन्छ भन्ने छैन। तपाईँ सभागृह जानुभयो, अब के गर्ने होइन, सभागृह जानुभयो अब के गर्ने, उपाय के छ त, डाइरेक्ट फ्ल्यास दिने। डाइरेक्ट फ्ल्यास दिँदाखेरि के प्रब्लम छ त, त्यही हो, प्याच आउँछ होइन, भने जस्तो अलिकति भनौँ न एउटा राम्रो नेचुरल खालको लाइट आउँदैन होइन, थाहा हुन्छ यत्तिकै फ्ल्यास हान्यो भनेर होइन, नेचुरल लाइट क्याप्चर हुँदैन, एम्बियन्स किल गरिदिन्छ होइन, डाइरेक्ट फ्ल्यासले एम्बियन्स किल गरिदिन्छ। मान्छे त राम्रो आउँछ तर छेउको सबै इन्भाइरोमेन्टहरू त्यहाँ राम्रो सजाएको केही चिजहरू छन्, डेकोरेसनहरू, त्यो सबै गायब गरिदिन्छ होइन त, सबै गायब गरिदिन्छ। भनेपछि त्यो बेलामा जुन बेलामा चाहिँ हामीलाई सिलिङ छैन होइन, जस्तै सभागृहहरू जस्तो ठाउँमा अथवा ठुल्ठुलो हलहरूमा अथवा उपरको के अरे के भन्छ त्यो हलहरूमा भनौँ न, कुनै पनि हलहरूमा जहाँनिर चाहिँ लामो लामो टाढा टाढा छ त्यो सिलिङ, त्यहाँनिर पनि मैले धेरैजना बेकुबै भन्छु म त है, धेरैजना बेकुबहरूले सिलिङमा पनि पुरै बाउन्स गरिरहेको, आकाशतिर फर्काएर फ्ल्यास खिचिरहेको हुन्छ, थाहा छैन त्यो फ्ल्यास फेरि गएर फेरि फर्किन्छ।